तपाईँहरू कस्तो हुनुहुन्छ? आज म धेरै दिन बाद यो भिडियो लिएर आइरहेको छु र यो भिडियो बनाउनुको मेरो मेन मकसद चाहिँ के हो भन्दाखेरि चाहिँ, हुन त अब भिडियो सबैले किन बनाउँछ भन्ने कुरो त सबैलाई थाहै नै छ, तर यो चाहिँ मैले स्पेसली बनाइरहेको छु मोनिटाइजको लागि होइन, तर एउटा कारण छ जो चाहिँ म तपाईँहरूलाई बताइरहेको छु। र एकजना मेरो साथी हुनुहुन्थ्यो र उहाँले चाहिँ मलाई एउटा भिडियो सानो रिल ट्याग गर्नुभएछ र त्यो रिल या भिडियोको एकर्डिङ चाहिँ के थियो म्यासेज चाहिँ भन्दाखेरि चाहिँ, एकजना मान्छे थियो अरे जसले चाहिँ कन्जुस गरेर चाहिँ धेरै पैसा कमाउनु भएको थियो अरे, धेरै पैसा कमाउनु भएको थियो अरे। र बादमा चाहिँ गएर चाहिँ पैसा त भक्कु भयो र एक सालसम्म चाहिँ उहाँले पैसा चाहिँ कहाँ खर्च गरौँ कहाँ खर्च गरौँ भन्दा भन्दा चाहिँ एक दिन चाहिँ यमराज आउनुभयो अरे। र यमराजले चाहिँ ल अब तेरो समय भयो, तँ मसँग जानुपर्छ भन्दा चाहिँ यमराजलाई चाहिँ उहाँले चाहिँ के भन्छ एक दिनको समय मागेछ अरे। तर यमराजले भने अरे हुँदैन, तँलाई दिन सक्दिनँ भने। त्यसको बादमा फेरि उसले भनेछ अरे कि मलाई होइन एक घन्टाको समय दिनुहोस् भनेछ अरे। यमराजले भने अरे होइन पाउँदैनस् तैँले भनेर। त्यहाँदेखि फेरि उसले भने अरे ल नि त मलाई लास्टमा लु 10 मिनटको समय दिनुहोस् भने अरे। त्यो भिडियोको म्यासेज चाहिँ त्यो चाहिँ अब त्यसको चाहिँ म कन्क्लुजन बादमा बिस्तारै बताउँछु तपाईँलाई। र लास्टमा चाहिँ 10 मिनटको टाइम मागेछ अरे त्यो व्यक्तिले, जो पात्र भनौँ न, त्यो भिडियोको पात्र भनौँ या कुनै व्यक्तिले। र त्यति बेला चाहिँ यमराजले लु ठिक छ भनेर उसलाई 10 मिनटको समय दिएछ अरे। र त्यो 10 मिनटमा चाहिँ त्यो मान्छेले के गरेछ अरे भन्दा चाहिँ त्यो पैसा चाहिँ अब 10 मिनटमा त खर्च गर्नु सक्दैन त्यत्रो पैसा। र उसले चाहिँ एउटा म्यासेज लेखेर छोडेछ अरे कि यो म्यासेज चाहिँ जसले पनि पाउनुहुन्छ राम्ररी मतलब ध्यान दिएर मतलब पढिदिनु होला या हेरिदिनु होला भन्ने खालको म्यासेज लेखेको थियो अरे। कि त्यसमा चाहिँ के हो भन्दा चाहिँ मान्छे भएर कन्जुस गरेर मात्रै हुँदैन र आफ्नो समयमा त्यो पैसालाई खर्च पनि गरेको हुनुपर्छ भन्ने खालको, मतलब एउटा के हो भनेको मान्छे चाहिँ कन्जुस हुनु हुँदैन, एउटा फ्रेङ्कली जो लाइफ छ त्यसरी जिउनुपर्छ भन्ने खालको चाहिँ भएको रहेछ। र मैले त्यसमा उयो हेरेँ, त्यसमा राम्रै छ, भ्युज पनि राम्रै रहेछ, कमेन्ट्स त मैले हेरिनँ तर भ्युजहरू पनि राम्रै रहेछ। र अब यसको बारेमा चाहिँ म अलिकति म यसलाई चाहिँ अब मलाई ट्याग गरेपछि मेबी मेरै लागि हुनसक्छ या सायद मेरो जीवनसँग सम्बन्धित हुनसक्छ, त्यही कारण चाहिँ मैले यसलाई चाहिँ अलिकति एक्सप्लेन गर्नु मात्र खोजेको। अदरवाइज मैले कसैलाई हट या कसैलाई उयो गर्नु चाहिँ तुच्छ तुल्याउनु चाहिँ खोजेको होइन। र यो भिडियो चाहिँ वास्तविकमा सत्य हो या होइन भन्ने कुरो चाहिँ म त्यसलाई चाहिँ आज अलिकति छलफल गर्ने चाहिँ कोसिस गर्दैछु है। र यसमा चाहिँ के छ भन्दा चाहिँ मेन कुरो चाहिँ पहिला कुरो आयो खर्चको मामला। ल एक वर्ष लु पात्रको त्यो भिडियोको पात्रको एकर्डिङ कि के भन्दैछ भने एक वर्ष चाहिँ उहाँले खर्च गर्नु कोसिस गरे अरे, खर्च गर्नु सकेन, गलत। खर्च गर्नु हेर्नुहोस्, हामी त सबै हामीलाई थाहा छ कमाउनु कति साह्रो छ। तपाईँलाई 10-20 लाख कमाउनुको लागि एउटा स्यालेरिड पर्सनलाई पनि कमसेकम 15-20 साल लाग्छ। एउटा स्यालेरी जसले पाउँछ, राम्रो अच्छा खासा स्यालेरी जसले पाउँछ, जसको चाहिँ 40K plus salary छ, उहाँलाई 20 लाख कमाउनु चाहिँ 20 वर्ष जस्तो लाग्छ। र उहाँ पत्रको अनुसार चाहिँ उहाँले चाहिँ भक्कु कमाएको थियो। अब के गरेर कमाए, कसो गरेर कमाए त्यो थाहा छैन, अब एउटा त्यो त काल्पनिक पात्र मात्रै हो। र कसैले चाहिँ उहाँको मतलब त्यो विषयलाई लिएर चाहिँ यसलाई बनाउनु खोजेको हो र म त्यसको चाहिँ जस्ट एक्सप्लेन मात्रै गर्दैछु। र कमाए अरे लु, सपोजिङले कमाए अरे लु 1 करोड कमाए अरे, 2 करोड, खर्चको कुरा गर्दैछ, गर्नु चाहिँ कसरी सक्छ भन्दा सपोजिङ एक सालसम्म लाग्छ कसैलाई 5 करोड खर्च गर्नुको लागि, तपाईँहरू आफै भन्नुहोस् एउटा मैले BMW किनेँ भने कति लाग्छ होला? सपोजिङले 5 करोडै छ भने मैले दुईवटा, सपोज दुईवटा पनि मुस्किल छ, दुईवटा BMW किन्दाखेरि त्यो सक्यो। एउटा सानो इक्जाम्पल दिँदैछु। र यसको चाहिँ के हो भन्दा चाहिँ खर्च गर्नु त मान्छेलाई केही पनि छैन नि त। खर्च गर्नुको लागि कति पनि समय लाग्दैन। तपाईँ कुनै स्यालेरी पर्सनलाई हेर्नुहोस् या जो एडिक्सन लिनुहुन्छ, अब कुनै पनि नाम लिँदिनँ म, मतलब त्यस्तै कुनै पनि चिजको एडिक्ट छ, उहाँको जिन्दगीमा हेर्नुहोस्, खर्च गर्नुको लागि केही पनि कति पनि समय लाग्दैन। तपाईँलाई कमाउनु 20 लाख 20 साल लाग्छ भने खर्च गर्नु तपाईँलाई एक महिना पनि लाग्दैन। त त्यो पात्रको हिसाबले एक सालको कुरा गर्नुहुँदैछ होइन। र म अब चाहिँ मेन मुद्दामा आउँदैछु, के त्यो चाहिँ के हो भन्दा चाहिँ हेर्नुहोस् है।
म एउटा फौजी रिटायर मान्छे हो। मैले पनि 12 साल सर्भिस जबसम्म थियो तबसम्म मैले एक पैसा पनि मैले बचाइनँ या मलाई फाइनेन्सियल नलेज थिएन, मैले राखिनँ पनि। जब 12 साल बाद मैले बिहे गरेँ, त्यसको बादमा मलाई अलिअलि थाहा भयो कि पैसा चाहिने जरुर, मतलब पैसा चाहिँदो रहेछ भन्ने। त्यहाँदेखि मैले के गरेँ, सेभिङ त गरिनँ, मतलब ठुलो सेभिङ त गरिनँ, तर मेरो जो ह्याबिट थियो त्यो पार्टी साथीहरूसँग बस्ने, छुट्टीमा आउँदा खाने पिउने र जति पैसा लिएर आएको छ सकेर जाने, त्यो जो ह्याबिट थियो त्यसलाई चाहिँ मैले बिस्तारो बिस्तारो अभोइड गर्नु थालेँ, छोडिदिएँ। र त्यसो गर्दा गर्दा अलिअलि पैसा जमियो, अलिअलि पैसा जमिँदै गयो, अलिअलि पैसा भयो, त्यसले अलिकति जमिन किनेँ। जमिन किनेको बादमा त्यो गर्दा गर्दै मेरो जमिन किन्दा गर्दा 12 साल सर्भिस प्लस 4 साल गर्दाखेरि 16 साल त मेरो कम्प्लिट भइगयो। र मैले 17 सालको सर्भिसमा चाहिँ म भोलिन्टियर प्रिमेच्योर पेन्सन आएको हो। र पेन्सन आइन्जेलसम्म मैले घर बनाएको थिइनँ, हेर्नुहोस् है, मैले घर बनाएको थिइनँ। एउटा जमिन चाहिँ किनेको थिएँ मैले, सानो जमिन 3 कट्टा जमिन सिलगढीमा किनेको थिएँ। र त्यसको बादमा तपाईँलाई थाहै छ 17, 18, 19मा त कोभिड आयो। कोभिडको ड्युरेसनमा चाहिँ घर बनाउने हामीले प्लान गऱ्यौँ। र त्यति बेला मेरोमा जो अहिले मेरोमा नलेज छ, सायद त्यस्तो नलेज पहिला भएदेखि त म अन सर्भिसमा घर बनाउँथेँ होला। तर त्यसको बादमा चाहिँ मैले के गरेँ, अलिअलि पैसा यताउति गरेर लोन सोन लिएर एउटा घर बनाएँ। र म चाहिँ यो भिडियोको मार्फत चाहिँ के भन्न चाहन्छु भने चाहिँ खास गरी चाहिँ जो युथ छ, जसले बिहा गरेको छैन, जसलाई चाहिँ आमा बाउको सहारामा नै ऊ गरिरहेको छ र उसले सानोतिनो नोकरी गरिरहेको छ, उसको लागि यो कुरो भन्दैछु। हेर्नुहोस्, मर्नु त कसले देखेको छ र, आज छौँ कि भोलि छौँ। जो फौजी मान्छे छ उसलाई थाहा छ, मेरो साथीहरू थियो, जो मेरो सिनियर्सहरू थियो, जो इन्टेलिजेन्ट हुनुहुन्थ्यो, राम्रो हुनुहुन्थ्यो। हामी त भगवान्लाई, म चाहिँ भगवान्लाई धन्यवाद दिन चाहन्छु, सही कुशल गएँ, सही कुशल आएँ। तर यहाँ कतिजना यस्तो पनि छ परिवार जो चाहिँ जानुभयो तर फर्किनु भयो, कतिजना जानुभयो तर अब के भन्नु त्यसलाई, अब डिसेबिलिटी भएर फर्किनु भयो, जसको चाहिँ अब उहाँलाई या त अफसोस पनि हुनसक्छ है, जसको त गइगयो उसको त अब के कुरा गर्नु। र यसमा चाहिँ के छ भन्दा मैले भन्नुको चाहिँ के खोजेको भने चाहिँ यस्तो खालको भिडियोले चाहिँ हाम्रो समाजलाई उन्नति चाहिँ गर्नु होइन, उन्नति त गर्दैन नै, उन्नति गर्ने त यसमा कुनै मेरो एङ्गलमा लाग्दैन नै, किनभने कन्जुस भएर पैसा कमाएर भोलि कसले देख्छ भन्ने कुरो चाहिँ यो चाहिँ कसलाई एप्लिकेबल छ भन्दा चाहिँ जसको चाहिँ सन्तान छैन, आमा बाउ छैन, छोराछोरी छैन, कोही पनि छैन, त्यो मान्छेलाई चाहिँ सायद हुनसक्छ एप्लिकेबल छ। र पनि त्यसमा पनि एउटा कुरा भन्न चाहन्छु, यदि कोही पनि मान्छे जो अनाथ भन्छ, जसको चाहिँ कोही पनि छैन, यदि त्यो मान्छे पनि उसकोमा अलिकति पैसा छ र उहाँ त्यस्तै कारणवश बित्नुभयो भने उहाँको अन्तिम संस्कारको लागि चाहिँ एनजिओ आएन भने पनि सपोजिङले गाउँघरको जो छिमेकी छ उहाँहरू आएर पनि उहाँकै पैसाको मुताबिक उहाँको अन्तिम संस्कार गरिदिनुहुन्छ। तर यहाँ कुरा सुन्नुहोस् है, तर तपाईँकोमा पैसा छैन, तपाईँकोमा के भन्छ त्यस्तो एसेट छैन जसको थ्रु चाहिँ तपाईँले उयो गर्नु सक्नुहुन्छ, उहाँको मतलब अन्तिम संस्कार गर्नुलाई। त त्यति बेला चाहिँ के हुन्छ भने चाहिँ उहाँ चाहिँ कस्तो चाहिँ हालत हुन्छ भनेको चाहिँ त्यो कुरो तपाईँहरूलाई थाहा छ। लास्टमा म्युनिसिपालिटीको गाडी आउँछ, लान्छ। र यसमा चाहिँ इन्जोय नगर्नु भनेको होइन, म खर्च गर्दिनँ होइन, म खर्च गर्छु। मेरो अहिले पनि ब्याङ्क ब्यालेन्समा मेरो पैसा छैन, म सिधै भनिदिन्छु। मेरोमा मेबी सायद 3-4वटा एकाउन्ट होला, एसबिआईको दुईवटा, अरू गरेर 3टा होला, पोस्ट अफिस होला। तर पनि मेरोमा आज ब्याङ्कमा पैसा छैन। किन छैन? किन चाहिँ छैन अब मलाई पनि थाहा छैन। भन्नुको मतलब चाहिँ छैन होइन, छ। तर मैले चाहिँ के गरेको छु भन्दा चाहिँ मेरो चाहिँ पोइन्ट अफ भ्यू चाहिँ अब तपाईँहरूलाई कस्तो लाग्छ लाग्दैन त्यो म बुझ्दिनँ, मलाई थाहा छैन होइन, तपाईँले बादमा कमेन्ट गरिदिनुहोस्। र मैले चाहिँ के गरेको छु, मेरो प्लान चाहिँ के छ भन्दा मैले जो पास्टमा जो मैले गल्ती गरेँ 20 साल अगाडि, ए सरी 15 साल अगाडिदेखि मैले जुन काम गर्नुपर्ने थियो त्यो मैले गल्ती गरेर मैले गर्नु सकिनँ। त्यसलाई चाहिँ मैले के गर्दैछु भने मैले अहिले कुनै एफडी गरेको छुइनँ, कुनै उयो गरेको छुइनँ, तर मैले इन्भेस्टमेन्ट गरेको छु। हेर्नुहोस् है, एउटा हुन्छ सेभिङ, एउटा हुन्छ इन्भेस्टमेन्ट। सेभिङ गरेको छुइनँ मैले, अलिकति अलिअलि पैसा राखेको छु, त्यो पनि इमर्जेन्सी केसमा, किनभने मलाई मेडिकलको इस्यु छैन, किन म फौजी हो, मलाई मेरो परिवारलाई मेरो फौजको थ्रुबाट भइहाल्छ। मेरो मिसेस पनि जब गर्नुहुन्छ, उहाँको आफ्नै मेडिक्लेमहरू छ, उहाँको आफ्नो भइहाल्छ उहाँकोबाट। र मलाई हेल्थको उसमा चाहिँ कोही त्यति साह्रो ठुलो इस्यु छैन होला, तर हुन त हुनु पनि सक्छ, भगवान्को कृपाले गर्दा अहिलेसम्म ठिकठाकै छ, राम्रै छ भनौँ। र मेरो चाहिँ कहनेको भन्नुको मतलब चाहिँ त्यही हो कि कन्जुस गर्नु भनेको चाहिँ त्यो मान्छेको मानसिकता चाहिँ नराम्रो चाहिँ होइन। कन्जुस गर्नु भनेको त्यो मान्छेको मानसिकता नराम्रो चाहिँ होइन, किनभने कन्जुस गर्नु भनेको यो होइन कि नखाएर के भन्छ खानु पनि राम्रो नखाएर के भन्छ घर पनि घरथर पनि नभएर केही पनि नभएर त्यसलाई चाहिँ कन्जुस भन्छ। र पनि मेरो हिसाबले उसले ठिकै गर्छ, भोलिको दिनमा सायद उसले आफ्नो गोल हुन्छ नि त, मान्छे भएपछि त अहिलेको सोच्नु हुँदैन नि त हौ। मान्छे भएर अहिलेको बारेमा अहिलेको लागि मात्रै सोच्ने त मान्छे त कसले सोच्छ? अहिलेको लागि मात्रै त पशुले पो सोच्छ त, भर्खरको लागि भरेको लागि सोच्छ? सोच्दैन। तर हामीले त एउटा गोल सेट गर्नु पऱ्यो नि त हौ, 15 साल 20 साल 25 साल 30 साल, त्यसको एकोर्डिङ तपाईँले। र मेरो पनि त्यही छ, मेरोमा सेभिङ छैन, मेरो पैसा एउटा लुप होल छ जहाँ महिना मर्ने बित्तिकै यता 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 जाँदैछ। अहिले लगभग ज्यादा त भएको छैन, 5-6 साल भयो जाँदैछ। र मलाई लाग्छ म 15-20 साल बाद चाहिँ त्यसको जो फल हुन्छ नि, फल चाहिँ मिठै हुन्छ, अभियसली हुन्छ, किनभने कुनै पनि चिजमा तपस्या राम्रो छ भने त्यो तपस्याको फल मिठो हुन्छ। र रह्यो कुरा मेरो कन्जुसीपनको, मेरो एउटा घर छ, दुईजना नानी छ, मेरो मिसेस छ, अनि कहीँतिर जानुको लागि सानो नर्मल मेरो गाडी छ। ज्यादा गरम भयो भने के भन्छ ठन्डाको लागि एसी छ। त्यति भए चाहिँ त्यति चाहिँ मेरो हिसाबमा चाहिँ सफिसियन्ट हो। त्यसको अलावा चाहिँ कन्जुसी चाहिँ के हो ल भन्नुहोस् तपाईँहरू, अब कन्जुसी चाहिँ के हो? के कन्जुसीको मतलब चाहिँ अहिले त स्यालेरी होइन, पेन्सन आउँछ, पेन्सन आउनु बित्तिकै पबमा जाने, डिस्कोमा जाने, साथीभाइहरूसँग भेट्ने, रक्सी खाने, घर जाने, घर गएर फेरि पुरानो साथीभाइहरूसँग भेट्ने, अलिअलि भएको पैसा उडाउने, त्यो हो त होइन नि त। तर तपाईँहरू यो सोच्नुहोस् कि तपाईँहरूको जति उमेर हुँदा नै सेभिङ पनि गर्नुहोस्, नगर्नुहोस् होइन, सेभिङ पनि एउटा इम्पोर्टेन्ट पार्ट हो। त्यो चाहिँ इमर्जेन्सीको लागि मात्रै, सेभिङ्स चाहिँ तपाईँको इमर्जेन्सीको लागि मात्रै, यति चाहिँ याद गर्नुहोस्। सेभिङ्स चाहिँ तपाईँको इमर्जेन्सीको लागि, तपाईँ सेभिङ गरेर चाहिँ तपाईँ कहिले पनि धनी पनि हुनु हुँदैन, न त तपाईँ अपग्रेड पनि हुनुहुन्छ। अपग्रेड भनेको मतलब चाहिँ मेरो बाउ कतिको थियो र म कतिमा छु र मेरो आउने पिँढी चाहिँ कतिमा जानुपर्ने भन्ने कुरो चाहिँ तपाईँले बुझेको हुनुपर्छ, एउटा गोल सेट गरेको हुनुपर्छ। तपाईँलाई थाहै छ महँगाइ दर कति छ, हर साल 10%को हिसाबले जान्छ। तपाईँ एफडी गर्नुहुन्छ 7% गर्नुहुन्छ, महँगाइ दर छ 10%। तपाईँले कसरी कम्पिट गर्नुहुन्छ? सक्नुहुन्छ तपाईँले कम्पिट गर्नु? भन्नुहोस् त। त्यसको लागि तपाईँकोमा एउटा प्लान हुनु पऱ्यो। त्यो प्लान गरेर हिँड्दा चाहिँ कन्जुसीपन हुन्छ भने ठिकै छ, कन्जुसै हो। भोलि त कसले देखेको छ र? भोलि त कसैले पनि देखेको छैन। आज म तपाईँहरूसँग अगाडि बोलिरहेको छु, भोलि म हुन्छु हुँदिनँ मलाई के थाहा। तर म गए पनि मेरो त्यस्तै अवस्था भएर त्यस्तै यमराजै लु, त्यो कहानीको हिसाबले यमराजै आयो भने पनि, म गएँ भने पनि मेरो त छ नि त छन्, दुईजना छोरी छ, मिसेस छ, आमा हुनुहुन्छ, आमाको पनि त्यस्तो उयो छैन, पेन्सन हुनुहुन्छ उहाँको, जसो तसो उहाँलाई पुग्नुहुन्छ, सन्तान त छ नि त। भन्नुको मतलब चाहिँ मान्छेले त्यो भिडियोहरू आजकल म हेर्छु प्रायः सर्कुलेट हुँदैछ, त्यसमा राम्रो पनि छ, 50% 70% राम्रो छ भने 30% त्यस्तै खालको रिल्स एन्ड भिडियोजहरू निस्किन्छ कि ए भोलि कसले देखेको छ र, भोलि कसले, अरे भाइ भोलि कसले देखेको छ र भन्दा भन्दै 44 साल भयो, अब भोलि कसले देखेको छ र भन्दा भन्दै 60 साल पनि हुन्छ। त्यहाँदेखि चाहिँ के गर्नुहोस् तपाईँ? समय, हर चिजको एउटा समय हुन्छ, एउटा टाइम हुन्छ, त्यो टाइमलाई चाहिँ वेस्ट नगर्नुहोस्, त्यसलाई जति सक्दो त्यसको सदुपयोग गर्ने कोसिस गर्नुहोस्। इन्भेस्टमेन्ट भनेको यो होइन कि तपाईँले महिनामा 30,000 चाहिँ इन्भेस्ट गर्नुपर्छ या त फेरि लमसममा 30 लाख हाल्यो भने चाहिँ मलाई हुन्छ भन्ने कुरो होइन। कन्जुसीको पनि एउटा हद हुन्छ। हेर्नुहोस्, तपाईँ एउटा सिम्पल इक्जाम्पल दिँदैछु। हेर्नुहोस्, एउटा हुन्छ घरको एकदम जरुरतमा चाहिने चिजहरू, जस्तो तपाईँको इलेक्ट्रिक बिल तपाईँले महिना परेपछि दिनैपर्छ, नानीहरूको लागि दुध ल्याउनुहुन्छ त्यो दिनैपर्छ, स्कुल फिस तपाईँले दिनैपर्छ, तपाईँले कोही इन्सुरेन्स गरेको हुनुहुन्छ, त्यो दिनैपर्छ तपाईँले। घरमा खाने रासन पानी त्यो जो छ त्यो तपाईँले दिनुपर्छ, त्यो त सबको हो यो। त्यो तपाईँको जति तपाईँले अर्निङ गर्नुहुन्छ त्यसको लगभग 50% प्लस त्यो त जान्छै जान्छ, त्यसमा त कसैले कटौती गर्नु सक्दैन, हो कि भन्नुहोस्। त्यसको लागि अर्को आउँछ एजुकेसनको लागि 10%, 50% सपोजिङले त्यो गयो, 10% के आउँछ तपाईँको एजुकेसनको लागि आउँछ। त्यो पनि त तपाईँले सोच्नु पऱ्यो, सोच्नु पऱ्यो नि। अहिले मैले पैसा हुँदा मैले चाहिँ डिपिएस स्कुल हालेर नानी पढाउँदैछु, भोलिको क्लास 12 पुगेर चाहिँ त्यो नानीलाई चाहिँ के म फेरि एनबियु पढाउनु भन्नुहोस् त। नानीले भोलिपर्सि डिपिएसमा उसले एकदम राम्रो ज्ञान हासिल गर्यो, एकदम ऊ पर्फेक्ट भयो, उसकोमा नलेज पनि छ, हर चिज छ, ऊ अब्रोड जानु चाहन्छ, त्यति बेला के गर्नुहुन्छ? के तपाईँको मस्तीले त्यो के अरे त्यति बेला भोलि के छ र भनेकोले तपाईँलाई दिन्छ, तपाईँलाई साथ दिन्छ? त्यति बेला तपाईँ पैसा माग्नु जानुहोस् कसैलाई, कसैले तपाईँलाई दिन्छ, कति दिँदो रहेछ लु हेर्नुहोस्। अनि अर्को मेन कुरा एउटा चिज भन्छ, हाम्रो मान्छे हाम्रो समाजमा चाहिँ एउटा के छ भन्दा चाहिँ नि, हाम्रो मान्छेले चाहिँ के सोच्छ भने कसैको घरमा चाहिँ नोकरी गर्ने छ, गाडीहरू छ भने चाहिँ उसकोमा पैसा छ र उसलाई भन्दा चाहिँ पैसा दिन्छ। तर एउटा कुरा याद गर्नुहोस्, जो पनि मान्छे अलिकति चङ्खो हुन्छ, एजुकेटेड हुन्छ, फाइनेन्सियली नलेज हुन्छ, त्यो मान्छेले कहिले पनि क्यास ब्याङ्कमा या त घरमा राख्दैन। उसकोमा ज्यादा से ज्यादा भयो भने 50,000 हुनसक्छ, ज्यादा से ज्यादा 50,000 1 लाख, त्यो एकर्डिङ टु अब सिचुएसनको हिसाबले, नत्र भने उसको पैसा हुँदैन होइन हुन्छ, तर उसले लङ टर्मको लागि 15 साल 20 सालको लागि कहीँ हाल्ने गरेको हुन्छ। एउटा हुन्छ नि पिगी ब्याङ्क जस्तो हाल्दै गर्छ। पिगी ब्याङ्कमा त तपाईँले केही पाउनु हुँदैन, जति तपाईँको जम्मा हुन्छ त्यति नै पाउँछ। तर त्यस्तो छ जग्गा जहाँ चाहिँ त्यसले चाहिँ भोलिको दिनमा 20% 30% हुनसक्छ, 40% पनि रिटर्न दिन सक्छ। त्यस्तो त्यही कारण चाहिँ उहाँहरूले त्यो पैसा दिएर हामी चाहिँ के भन्छौँ भने उहाँको त्यत्रो कमाउँछ, बुढाबुढी कमाउँछ, पैसा छ र पनि पैसा छैन भन्छ। उसले त त्यो अहिलेको सोचेको छैन, उसले लामो सोचेको छ। लङ मान्छे भएपछि छोटो आजको भोलिको पर्सिको सोच्ने होइन नि त हौ। मान्छे भएपछि लामो सोच्नुपर्छ, पछाडिको सोच्नुपर्छ। जमाना यति साह्रो चेन्ज भएको छ, यति साह्रो चेन्ज हुँदैछ। हाम्रो बाबाहरू हुनुहुन्थ्यो, उहाँले हाम्रो लागि बहुत कुरो गरिदिनु, गरिदिएन होइन, बहुत कुरो गरिदिनु भएको हो। उहाँको हिसाबले जति उनीहरूको नलेज थियो त्यति हामीलाई गरिदिनु भयो। हामी आयौँ, हामी आफै गर्दैछौँ र हामीले पनि नानीहरूलाई गर्दैछौँ र पनि भोलिको दिनमा नानीहरूलाई त्यो पनि कमी हुन्छ। त्यो कुरो याद गर्नुहोस्, त्यो कुरोलाई बुझ्नुहोस्। हामी सबै समाजमा हामी त के अब के भन्नु र, अब हाम्रो समाजको प्रवृत्ति कस्तो छ के छ भन्ने कुरो अब थाहै छ, स्पेसली हाम्रोमा। र यो चाहिँ मलाई अलिकति चित्त नबुझेरै मलाई ट्याग गरेको हुनाले त्यही कारणले भनेको हो। र अर्को कुरा चाहिँ म के भन्नु चाहन्छु यसैको सन्दर्भमा भन्दा चाहिँ कन्जुस, लास्टमा त घुमेर त्यही कन्जुसीमै आउँछ रहेछ है। कन्जुसी गर्नु जरुरी छ। र अघि म टपिकमा अलिकति भड्केँ है, 50-60%सम्म त म पुगिसकेको थिएँ। 60% तपाईँको त्यो 50% तपाईँको जो एकदमै जरुरी चिजहरू छ त्यसको लागि भइगयो, 10% तपाईँको एजुकेसनको लागि भइगयो, 10% तपाईँले हेल्थको लागि पनि सोच्नुपर्छ अहिलेको डेटमा। 10% चाहिँ तपाईँले जति तपाईँको सोर्स अफ इन्कम छ त्यसको 10% चाहिँ हेल्थको लागि पनि सोच्नुपर्छ। र तपाईँकोमा कति बाँच्छ लास्टमा 30% बाँच्छ। त्यो 30%लाई चाहिँ तपाईँले कसरी डाइभर्सिफाई गर्नुहुन्छ त्यो पैसालाई चाहिँ, भन्नुको मतलब 20,000 कमाउनुहुन्छ भने चाहिँ 30% चाहिँ कति हो भन्दा चाहिँ 6,000 रुपियाँ हो। 30,000 25-30 हजार जो पनि कमाउँछ त्यसको चाहिँ एप्रोक्सिमेटली 30% भनेपछि 6,000 हो। र त्यो 6,000 पैसाले चाहिँ तपाईँले चाहिँ माया मार्नु पर्यो, यो पैसा चाहिँ मैले पाउँदिनँ भन्नुको मतलब 30,000 तपाईँ स्यालेरी पाउनु हुँदैछ भने चाहिँ तपाईँले यो सोच्नु पर्यो कि म चाहिँ 24,000 रुपियाँ तलब पाउँदैछु र 24,000मा चाहिँ मैले गुजारा गर्नुपर्ने छ, जसरी हुन्छ जही गरेर हुन्छ, हात पाउ फालेर जसोसुकै गरेर हुन्छ, 24,000 चाहिँ मेरो हो भने त्यो 6,000ले चाहिँ तपाईँले 20 सालसम्म छुनु हुँदैन। र यदि त्यो 6,000 तपाईँले 20 सालसम्म छुनु भएन भने चाहिँ 20 सालको बादमा चाहिँ तपाईँ करोडपति हुनुहुन्छ, यो चाहिँ ग्यारेन्टी हो। यदि मैले ढाँटेको हो भने तपाईँ अनलाइन चेक गर्नुहुन्छ, माध्यमहरू बहुत छ, कम्पाउन्डिङ के हो, कम्पाउन्डिङ कसरी हुन्छ, के हुन्छ र त्यो कुरो तपाईँहरू हेर्नुहोस्, बुझ्नुहुन्छ है। अर्को कुरो अब हुन त अब आफ्नो सोच आफ्नो आफ्नो हो, म कसैलाई यस्तो उस्तो भन्नु। मेरो हिसाबले चाहिँ नि रिल्स हेर्नुहोस्, फेसबुकमा भिडियो हेर्नुहोस्, युट्युबमा भिडियो, त्यस्तो भिडियो हेर्नुहोस् जसले चाहिँ तपाईँलाई ज्ञान दिन्छ, जसको सहायताले चाहिँ तपाईँ उन्नति, आफ्नो जिन्दगीलाई उन्नति गर्नु सक्नुहुन्छ। त्यस्तो भिडियोहरू हेर्नुहोस्। अहिले बहुत छ भिडियो। अहिलेको डेटमा अब के भन्नु, अब म त मोस्टली दुई तिनजनाको हेर्छु, हिन्दीमै हेर्छु। नेपालीमा एकजना हुनुहुन्छ, हिन्दीमा सोनु शर्मा हुनुहुन्छ एकजना। ऊ तपाईँहरू सर्च गरेर हेरिहाल्नु सोनु शर्मा को हो भनेर, उहाँको भिडियोहरू कस्तो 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 हुनुहुन्छ है। अर्को छ, उहाँको मैले नाम भुल्यो, सञ्जीव महेश्वरी जी हुनुहुन्छ, उहाँको भिडियो हेरिहाल्नुहोस्। त्यस्तै धेरै छन्, तर दुईजना चाहिँ म कमनली ज्यादा हेर्छु, अरू पनि छ। त्यसै नेपालीमा एकजना हुन्छ, उहाँको चाहिँ मलाई नाम थाहा छैन। उहाँले पनि राम्रो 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 कुराहरू राख्नुहुन्छ, राम्रो राम्रो विचारहरू राख्नुहुन्छ, जो चाहिँ एकदम मेरो लागि चाहिँ हार्ट टचिङ हो। अब सबैको लागि हुन्छ भन्ने छैन, कसैको लागि डान्स राम्रो लाग्छ, कसैको लागि अब हुन्छ नि त्यस्तै टाइपकोहरू मनपर्छ। तर म चाहिँ अब त्यो मनपर्छ, एउटा त्यो हेर्छु। अर्को चाहिँ अब सङ्गीत त मलाई मनपर्छ, अलिअलि गीत गाउँछु पनि, गीत गाउनु मलाई मनपर्ने मेरो सोखै हो। र त्यस्तै प्रोग्राम्सहरू चाहिँ म हेर्ने गर्छु। र मैले भन्नुको मतलब चाहिँ यो होइन कि तपाईँ नहेर्नुहोस् नगर्नुहोस् होइन, तर यस्तो कुरोहरूदेखि चाहिँ यस्तो जो भिडियो चाहिँ जहिले जो चाहिँ म माथि ट्याग भएर आएको छ त्यसकै सन्दर्भमा मात्रै यो भिडियो बनाएको हो। र त्यो भिडियो चाहिँ अब त्यस्तो भिडियोहरू अहिले फेरि बिस्तारै बिस्तारै सर्कुलेट हुँदैछ, भोलि के छ कसो छ त्यो सुनिन्छु, त्यो अब भगवान् जाने अब कसैलाई कस्तो लाग्छ कसैलाई कस्तो लाग्दैन। र तपाईँहरूलाई कस्तो लाग्छ, यदि हुन त मेरो भ्यू त हुँदैन मेरो भिडियो, मलाई थाहा छ, अब टाइम लाग्छ, ग्रो गर्नु टाइम लाग्छ, तर म हर्लिक्स खाँदिनँ, हर्लिक्स खान्छु एक दिन त। आज मेरो भ्यू 200 छ भने मेबी एक साल बाद 1K होला, 2K होला। यति भन्दै आजको यो मेरो सानो भिडियोलाई, सानोभन्दा पनि 20-22 मिनट भइसकेछ, यति गर्दै म आजलाई बिदा दिन चाहन्छु। धन्यवाद। अर्को भिडियोमा।